ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा निधन भएकाहरूको शवलाई यति बेला टुँडिखेलमा राखिएको छ र श्रद्धाञ्जली दिने क्रम जारी छ। दुर्घटनामा निधन भएका पाइलट प्रभाकर केसीको शव पनि यति बेला यहाँ राखिएको छ र सँगसँगै नागरिक उड्डयन प्राधिकरणका उप महानिर्देशक वीरेन्द्र श्रेष्ठको शवलाई पनि राखिएको छ। अनुभव।
उहाँले निकै भावुक हुनुहुन्थ्यो। मेरा एकजना मित्र, मैले देखेको परेको अनेक
मान्छे हिँडिरह्यो।
अगाडि बढाइरहेका छन्। उनीहरूले अगाडि बढाउनका लागि प्रयत्न गरेका छन्।
एकैछिन।
हामीले यहाँ दृश्यमा देख्न सक्छौँ, अहिले लाइन निकै अगाडि बढिरहेको छ। सम्भवतः लाइन बढ्दै जाँदाखेरि प्रायका मान्छेहरू यहाँ लाइनमा बसिरहेका मान्छेहरू लगभग 1-1.5 घन्टामा यहाँ पुग्न आइसक्नुभएका मान्छेहरूले चाहिँ श्रद्धाञ्जली दिन सक्नुहुन्छ। यद्यपि अहिले पनि श्रद्धाञ्जलीका लागि मानिसहरू देख्छौँ।
मान्छे हिँडिरहेको एकैछिन।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र उहाँले भन्दै हुनुहुन्थ्यो।
अलि चाँडै गरिदिन्छ।
होइन, मेमोरी कार्ड त खाली छ। अनि यो भिडियो चाहिँ जाँदै गर्ने नि त। ल, म अब यसो हेर्छु है।